र अधिकार भन्ने विषयमा पढाउन आउँदैछु ल। अब सुरुमा चाहिँ हजुरहरूलाई मैले सोध्छु कि नेपालमा कति तहको सरकारहरू छ? How many levels of government is there in Nepal? Three. What are they? Voluntarily. जसले भन्दा नि हुन्छ। तिनवटा, तिन तहको सरकार छ है। तिन तहको। कति भएको? Three levels of government. अनि थ्री लेभल्स अफ गभर्मेन्ट भन्ने थाहा छ नि? त्यसमा सबैभन्दा माथि चाहिँ के हुन्छ? Federal level. यो भनेको सङ्घीय सरकार। अनि अर्को भनेको प्रतिज्ञा अघिको एन्सर भनेको भए चक्लेट है एउटा। सबैले ताली बजाउनु साथीलाई। हो, अब यो स्थानीय सरकारभित्र अरू के के पर्छ भन्दाखेरि नगरपालिका पनि पर्यो है। नगरपालिका, गाउँपालिका, यो सुनेको छौ कि छैनौ तिमीहरूले? नगरपालिका। यिनीहरू पर्यो, यहाँ पर्यो होइन। अब हाम्रो स्थानीय सरकारको मुख्य कामहरू के के हुन्छ भन्ने विषयमा तिमीहरूलाई एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी भन्ने थाहा छ कि थाहा छैन? यो कन्सेप्ट थाहा छैन? त्यसपछि नगरपालिका, गाउँपालिका, अनि त्यसपछि हाम्रो अहिले यो त पोखरा महानगरपालिका भयो। यिनीहरूले चाहिँ यो तिनवटा कामहरू गर्छ। यो बुझ्यो? एउटा लेजिस्लेटिभ कानुन बनाउने काम, अर्को एक्जिक्युटिभ भनेको कानुनको के गर्ने, त्यसलाई इन्फोर्स गर्ने कामहरू, त्यसलाई कसरी, त्यसलाई चाहिँ ग्राउन्ड लेभलमा कसरी पुर्याउने भन्ने काम, जुडिसियरीले चाहिँ त्यहाँको जस्टिस डेलिभरीसँग सम्बन्धित कामहरू गर्ने भयो। अनि त्यसपछि बजेट भनेको त थाहा छ नि तिमीहरूलाई? बजेट भनेको थाहा छ? कसरी भन्ने हो भोलिन्टियरली? जसले भन्दा पनि हुन्छ, बजेट भनेको के हो भनेर। एउटा वर्ड मात्रै भने पनि हुन्छ, पुरै त्यो एक्सप्लेन गर्नु पर्दैन, वान वर्ड हो, रकम, ओके। बजेट। अब त्यसपछि त्यो रकम आउँछ नि, सरकारले दिएको बजेटहरूको के गर्छ स्थानीय तहले, त्यसलाई बाँडफाँड गरेर कामहरू गर्ने हुन्छ। अब त्यो गरिरहँदाखेरि त्यहाँको बजेटबाट त्यहाँको रकम जहाँ जुन जुन आउँछ, त्यहाँबाट हाम्रो यहाँको बाटो बनाउने, बाटो निर्माण गर्ने कामदेखि लिएर यहाँको संरचनाहरू बनाउने काम त्यहाँभित्र अन्तर्गत पर्ने भयो। अनि त्यसपछि अब हाम्रो चाहिँ अधिकार के हो त भनेर भन्दाखेरि, एज तिमीहरू विद्यार्थीहरू भयो, पछि अब 7, 8, 9मा पुग्छौ, 10मा पुग्छौ, 11, 12मा पुग्छौ होइन, त्यति बेला तिमीहरू के हुन्छौ भन्दाखेरि त्यहाँबाट तिमीहरूलाई के एउटा के चाहिँ तिमीहरू अवेर हुनुपर्छ भन्दाखेरि यो बजेटहरू कहाँ गइरहेको छ, हाम्रो नेपाल सरकारले त पैसा दिइरहेको छ, अनि हाम्रो यहाँको लोकल लेभलले के के काम गरेको छ त, हाम्रो नगरपालिकाले के काम गरेको छ, गाउँपालिकाले के काम गरिरहेको छ भन्ने कुराहरू त हामीले जानकारी राख्न त चाहिन्छ नि त। त्यही भएर यो बजेटको कुराहरूलाई चाहिँ हामीले
कुनै युनिभर्सिटीमा चाहिँ लगाइएको थियो, होइन? ठुलै रकमको 20 लाखको। अनि त्यति बेला चाहिँ खासै त्यो मान्छेलाई पनि समातिएन, समात्यो तर समात्दै छोड्दै गऱ्यो, माथि जिल्लासम्म पनि पुगेन। अनि अब त्यो अवधिको 3 वर्षपछि चाहिँ बल्ल चाहिँ उनीहरूको फोन आयो, होइन, तपाईँलाई हामी कुनाएर बोलाएको थियौँ, फोन उठाउनु भएन। किन 2 वर्ष अगाडि फोन उठाउनु भएन, बकपत्र दिनुपर्ने थियो, आउन सक्नुहुन्छ भनेर चाहिँ फोन आएपछि अब त्यसपछि त्यो पश्चात के हुन्छ त? अब मानौँ बकपत्र अब गएर बुझाउँदा हुने हो कि होइन, त्यसको लागि फेरि पहिला भएको प्रुफहरू फेरि जुटाउनु पर्ने हो कि?
यस्तो हुन्छ, तपाईँ त्यो एफआइआर परेपछि चाहिँ बकपत्रको लागि बोलाउँछ। अनि त्यसपछि बकपत्र भने चाहिँ अब पहिलो त्यो अदालतमा जान्छ नि त यो मुद्दा चाहिँ। अनि अदालतको मिति चाहिँ तपाईँले लिनै पर्छ। तपाईँले त्यो छुट्याउनु भयो भने चाहिँ एकल